चुरे पर्वत श्रृङ्खलाको फेदबाट मेची महाकाली जोड्ने चौथो विकल्पको रूपमा मदन भण्डारी राजमार्ग निर्माण गरिँदैछ। यो सडक खण्डमा बहुवन, हचुमासा, हलुवागढ, सुखानी लगायतका सयौं वन क्षेत्र पर्दछन्। सडक विस्तारसँगै यतिबेला पुल निर्माण धमाधम सम्पन्न भइरहेका छन्। तर सडक विस्तारका लागि 2 वर्ष अघि नै टाँचा लगाइएका रुख कटान नहुँदा सडक विस्तार कार्यमा ढिलाइ भएको छ। यो सडक खण्डको विभिन्न सामुदायिक वनका रुखहरू कटान नहुँदा सडक विस्तारले तीव्रता पाउन नसकेको हो।
अहिलेको यो विकासबाट यो वञ्चित भइरहेको छौँ ठ्याक्कैमा भन्दाखेरि, किन भन्दा यो जङ्गल रोकिएको कारणले, सरकारले रोकेको छ, वनले रोकेको छ या त कसले छ, यो विषयमा हामी अनभिज्ञ छौँ। नम्बर
म यही मदन भण्डारी राजमार्गले नै मेरो जग्गा 1.5 कट्ठा लगेको छ। मेरो 1.5 कट्ठा माटो यहीँ पऱ्यो, भित्र पर्छ, बाटोभित्रै। अब बाटो बन्दा त हामीलाई धेरै सुविधा थियो, हामी खुसी नै भयौँ। तर अब यो जङ्गल चाहिँ राज्यले के गर्यो भने हलो अड्काउने अनि गोरु चुट्ने काम गर्यो। हामी अरू जान्दैनौँ, सबै कुरा राज्यले जिम्मा लिने कुरा हो। बाटो बनाउन दिइसकेपछि उसले त्यसरी रुख काट्न पनि दिनु पर्थ्यो, रुख काट्न किन दिएन, कसले रोक्यो? अर्काले त रोक्दैन, राज्यले नै रोकेको।
सरकारले वन विभागसँग समन्वय गरेर सडक क्षेत्रमा पर्ने रुख कटान गरी सडक विस्तारमा तीव्रता दिनुपर्ने स्थानीयको भनाइ छ। राष्ट्रिय गौरवको रूपमा रहेको यस मदन भण्डारी राजमार्ग पूर्व झापाको बाहुनडागी स्थित पाटापुरदेखि प्रारम्भ भई इलामको रोङ गाउँपालिका दुधेचौरी हुँदै मोरङ, सुनसरी, उदयपुर, सिन्धुली, काभ्रे, भक्तपुर, काठमाडौँ भएर महाकालीसम्म जोडिनेछ। सिन्धुलीको विमानबाट काठमाडौँसम्म अहिले पनि यातायातका साधन सञ्चालनमा रहेको छ। अब दुधेचौरीबाट भिमानसम्म करिब 240 किलोमिटरको दूरी तथा दाङ लमही तुलसीपुरसम्म बनेको सडक सुर्खेत र कञ्चनपुरको माथिल्लो सडक जोगबुढा हुँदै अघि बढ्नेछ। यता धरान, चतरा, गाईघाट, सिन्धुली, हेटौँडा सडकलाई नै मदन भण्डारी राजमार्गका रूपमा विकास गरिँदै आएको छ। त्यस्तै धरानदेखि माहुन्डागीसम्मको 90 किलोमिटरको काम पनि अघि बढिरहेको छ। आर्थिक वर्ष 2076-77 मा सरकारले 4 अर्ब 82 करोड बजेट विनियोजन गरेको थियो। आवश्यकता अनुसार काम नरोकिने गरी बजेट थप हुने शर्त अनुसार निर्माणको काम टेन्डर मार्फत सञ्चालन भएको मदन भण्डारी राजमार्ग सरकार समितिका अध्यक्ष बृहस्पति खतिवडा बताउँछन्।
ट्र्याकको समस्या छ, त्यसलाई पनि हामी छिट्टै समाधान गर्न खोजिराखेका छौँ। यसका चाहिँ मदन भण्डारी राजमार्ग योजना कार्यालयका चाहिँ प्रमुख व्यक्तिहरूसँग, महानिर्देशकहरूसँग, त्यसका तल डीहरू, कर्मचारीहरूसँग, सम्बन्धित क्षेत्रका उपभोक्ता, राजनीतिक पार्टीहरूसँग सबैसँग कुराकानी छलफल भइराखेको छ। यो विषयमा कसरी यो ट्र्याकलाई सहज र उपयोगी बनाउने भन्ने बारेमा अब कसरी निकास लिन्छ त्यो एउटा विषय छ, समस्याको कुरा।
अत्यन्तै संवेदनशील चुरे क्षेत्रबाट निर्माण भइरहेको मदन भण्डारी राजमार्ग सम्पन्न गर्न राज्यको ठुलै धनराशि खर्च हुनेछ। तसर्थ राज्य र सरकारवाला निकायले चासोका साथ समयमा नै यस सडक पूर्ण रूपमा निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउन सके चुरे क्षेत्रसँगै समग्र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नागरिकलाई सहजता हुने थियो। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।